ओम श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलिए श्री स्वस्थानी परमेश्वरी की जय, साम्ब सदाशिव भगवान की जय। आज हामी श्री स्वस्थानी परमेश्वरीको पाँचौं अध्याय सुरुवात गर्न गइरहेका छौँ। सम्पूर्ण भक्तजनहरू ध्यानपूर्वक स्वस्थानी परमेश्वरीको व्रत कथा श्रवण गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई जुवाई तुल्याई आनन्द रहँदा भई हे अगस्त्य मुनि, सतीदेवीले श्री महादेव विवाह गर्नुभएको कुरा कहिसके। अब के सुन्नको इच्छा भन म भन्दछु भनी कुमारले भन्दा अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो, श्री महादेवले त्यसलाई कसरी भस्म पार्नुभयो, सो सब मलाई आज्ञा गर्नुहोस् भन्दा कुमार भन्दछन्, हे मुनिवर, अघि जब महात्मा भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू अति दुखी भई खेद गर्न लागे। तब मय नाम गरेको दैत्यले मनमा बडो खेद गरी मनमा विचार गर्न लाग्यो, जस्तो काम देव नहुँदा रति भइन् त्यस्तै त्यही दैत्यको राजा मय भयो। फेरि अरू दुई दैत्य तारकाक्ष र विद्युत भ्रम नाम गरेका आफ्ना साथीलाई समेत साथ लिई त्यो मयले ठुलो अघोरको तपस्या गर्न लाग्यो। ती तीनजना दैत्य माघ पुसको जाडामा हिमालयमा बस्दथे। जेठ वैशाखमा घाममा मरुभूमिमा पञ्चाग्नि तापे तपस्या गर्दथे। यस्तै तरहले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। ती दैत्यको जिउमा केवल छाला र हाड मात्र बाँकी रह्यो। फेरि ठुलो सुखदेखि पनि च्युत भए तैपनि सूर्य समान तेजस्वी देखिन लागे। तिनका तपस्यादेखि ब्रह्माजी खुसी भई ती तीनवटाका अगाडि भन्न लागे कि हे दैत्यमा श्रेष्ठ भएका दानववीर हो, तिमीहरूका तपस्यादेखि म बहुतै खुसी भएँ। अब तिमीहरूका मनमा जो इच्छा छ सो वर माग, म अब दिन्छु भनी ब्रह्माजीले भन्नुभयो र तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी केवल घुँडाले मात्र भूमि स्पर्श गरी हात जोडी बिन्ती गरे, हे ब्रह्माजी हजुर, यदि हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अद्वैतत्व वरदान दिनुहोस्, बल पराक्रम पनि ठुलो होस्, फेरि विमान समान जो म सुन्दर तीनवटा पुर बनाउने छु त्यसमा मनुष्यहरूको गति नहोस्, जस्तो रीतसँग हाम्रो मृत्यु नहोस्, हामी ठुला बलवान पराक्रमी हौँ, उस्तै वर प्रदान गर्नुहोस्। यस्ता तरहले वरदान मागेको सुनि ब्रह्मा आज्ञा गर्नुहुन्छ कि हे दानव श्रेष्ठ, त्यस्तो अवध्यता वरदान म दिन सक्दिनँ, मृत्युको अवकाश राखी अर्को वरदान माग, म दिन्छु, यसमा अन्यथा नमान। त्यस्ता तरहले ब्रह्माजीबाट आज्ञा भएको वचन सुनि मय दैत्य फेरि भन्दछ कि हे प्रभु, अघि मैले वचन सुनि मै दैत्य फेरि भन्दछ, हे प्रभु, अघि मैले पुर तिनैवटा एक ठाउँ रहे छैनन्, जब पूर्ण 10,000 वर्ष पुग्ला तब ती तीन पुरको एक आधा निमेष भर मात्र मेल होस्, त्यस आधा निमेष भित्रमा जो एक बाणले ती तिनलाई पुरलाई नाश गरोस् त्यही वीर मलाई मार्नमा समर्थ होस्। यस्ता तरहले यस मय नामका दानवको वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोकतर्फ जानुभयो।
तब त्यस मय दानवले पनि जगत नाश गर्नका निमित्त आदि कल्पमा तीन पुर रचना गर्दा भयो। ती तीन पुरमा पहिला पुर चाहिँ फलामको बनायो, दोस्रो चाँदीको बनायो, तेस्रो सुनको बनायो। ती तीन पुर आकाशमा मानव सुमेरु पर्वतमा श्रृङ्ग जस्ता देखिन लागे। ती तीन पुर चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका ठाउँमा ठाउँमा आँखी झ्यालहरू बनेका, घरमा अटालीहरू पनि अति उच्च आँगनहरूमा पनि सुन्दर सुन्दर शिलाहरूले छोपेका, ठाम ठाम सुवर्ण मढेका सुन्दर पुरद्वारहरू पनि तयार गराएका, मोती प्रवाल मणिहरू ठाउँ ठाउँमा राखिएको, बिजुलीको प्रकाश समान रत्नहरूको चौतर्फ प्रकाश फैलिएको, चित्र विचित्र हिरा मोतीहरू झरेको, वायुको वेग लाग्नाले फरफराएका पाताहरूको शोभित भएका घरमा पंक्तिहरू पनि रत्न समूहका जडाउ भई शोभायमान भएका, मार्गहरू पनि सिँगारी अति राम्रा तयार गराइएका घरहरूमा नाना किसिमका पताका ध्वजाहरूले गरी ती तीन विमान रूप पुरहरू शोभाले युक्त भएका बनाएका, लाखौं अमूल्य रत्नहरू लगिएका हजारौं बगैँचा बनाई बिरुवाहरूमा पनि राम्रा राम्रा सबैमा छ ऋतुका फल लागेका फुल फुलेका उत्पन्न गरायो। तलाउ बनाई हजारौं किसिमका कमलहरूका फुल फुली शोभायमान भएका तयार गराउँदो भयो। यस्ता तरहले ती त्रिपुरका दैत्यहरू घर शोभायमान भएका तयार भएका फेरि मय भएको र पुरुषहरूमा नङ लाग्नाले जसमा पयोधर दुधका गोलाकार घेरामा अर्धचन्द्राकार घाउ लागेका, कलश समान कुच भएका, बारुणी मदिराले लान झैँ भएका, लज्जाले ईर्षित हास्य गर्ने, जसका नेत्र लोलिएका छन् त्यस्ता सुन्दरी स्त्रीहरू व्याप्त भएको त्यो त्रिपुर सुन्दर सहर अति मनोहर देखिन लाग्यो। त्यस्तो त्रिपुरमा लोहको पुर मयले बनाएको छ, त्यो तारकाख्य नाम दैत्य मयले दिँदो भयो। फेरि अर्को जो चाँदीको पुर थियो सो विद्युत भ्रम नाम दैत्य दिँदो भयो। सो सुवर्णले बनेको अति उत्तम पुर थियो, सो राजा मयले आफूलाई भनी लियो। तब त्यो त्रिपुर दैत्याधिपति मन्त्रीवर्गहरूले शोभायमान भयो। त्यो दैत्यराज पनि अनेक तरहका सम्पूर्ण आफ्ना शत्रुहरू र सेनाहरूलाई जितिकन ब्राह्मण वर्ग भृत्यवर्ग सहित भई स्त्रीहरूलाई साथ लिई सुखपूर्वक रहँदा अनेक तरहका सुख पाउन लाग्यो। तीन लोकको आनन्दलाई ध्वंस गर्न लागेर सुखी र दर्पमा प्राप्त भए सम्पूर्ण देवताहरूलाई जितिलियौँ भन्ने मनमा मान्न लागि उनीहरू मार्न लागे। उनका बगैँचामा वृक्ष बिरुवाहरू खेल्न लगाई लिआए। यस्ता तरहले देवताहरूलाई दुःख दिँदा दिँदामा बहुत काल व्यतीत भो र तिनीहरूलाई इन्द्रादि देवता अति क्रोधित भएर ब्रह्माजी सामु गई त्रिपुरवासी दैत्यहरूको सम्पूर्ण उपद्रव विस्तार गरिँदा भए। तब ब्रह्माजीले दैत्यहरूलाई शान्त गराई दैत्यालयं तच्छुशुभे तथैव प्रवृत्तो करे महद्भिः तत्पुनः भिन्नपयोधराभिराकीर्ण रक्तविलोचनाभिः सवृणमिसच्चपलेक्षणाभिर्भिराटवनरेजे आज्ञा भयो कि हे देवतागण, त्रिपुरासुर दैत्य बडा बलवान छ, तिनीहरू तिनको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदि सकल देवता हामीहरू महादेवको शरणमा जाउँ। उनै महादेव हाम्रा गति छन्, उनै महादेव हामीहरूका शत्रु ती दैत्यहरूलाई नाश गर्नेछन्। यस्ता तरहको ब्रह्माजीको आज्ञा सुनि होस् भनी ब्रह्मा, सूर्य, इन्द्र, वायु, अग्नि आदि सकलले ब्रह्माजीलाई साथ मिली कैलाश गएर महादेवलाई देखि अनेक तरहसँग स्तुति गर्न लागे। हे त्रिलोकेश, हे पिनाकधारी, हे चन्द्रमौलीश्वर, हे अमित पराक्रमी, तिमीलाई कोटि कोटि नमस्कार छ। चन्द्रमाका प्रभावले प्रकाशमान मनका भएका उत्तम जटाधारी चन्द्रेश्वर, हे त्रिलोकाधिपति, तपाईलाई नमस्कार, कोटि कोटि नमस्कार छ। वरदान दिने र यज्ञको मालिक हिमालयमा बस्ने हे कैलाशवासी, यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। चन्द्र, सूर्य, अग्नि, ब्रह्मादेखि देवता भन्दा पनि पालन गर्ने, सृष्टि गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सूक्ष्मभन्दा पनि अति सूक्ष्म स्वरूप, नित्य स्वरूप, काल स्वरूप धारण गर्ने यस्ता तपाईलाई नमस्कार छ। शङ्करलाई हजारौँ सहस्रौँ नमस्कार छ। सम्पूर्ण पृथ्वीका धारण गर्ने यज्ञ स्वरूप यस्ता तिमीलाई नमस्कार छ। हे पुरुषोत्तम, हे सौम्य, हे वपुष्मन, हे महादेव, सकल जगतको सृष्टि स्थिति संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। यज्ञ उत्पन्न गर्ने, सुर असुरहरूलाई पनि उत्पन्न गर्ने, यज्ञहरूको उत्पत्ति गर्ने हे नीलकण्ठ, हे शिखण्डी, यस्ता हजुरलाई नमस्कार छ। हे वरदाता, हे ब्रह्मात्मन, हे संसारलाई उत्पाद र गर्ने यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। फेरि दक्षको यज्ञ नाश गर्ने यस्ता तिमीलाई कोटि कोटि नमस्कार गर्दछु। हामीदेखि प्रसन्न हुनुहोस्, हजुरलाई कोटि कोटि नमस्कार छ। यस्ता प्रकारले देवताहरूले स्तुति गरेपछि देवताहरूको स्तुतिदेखि प्रसन्न भई उनका मनका इच्छा जानी आज्ञा गर्नुभयो, हे देवता हो, जो वर माग्छौ म सम्पूर्ण कुरा दिन्छु। लोकले मैले नदिएको कुरा केही छैन भन्ने महादेवको यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्दछन्, हे प्रभु, ब्रह्माजीका वरदानद्वारा उत्पन्न भएका मया आदि गरिएका दैत्यहरू हाम्रा उर्वशी आदि गरिएका अप्सराहरूलाई पनि लुटिलगे, सम्पूर्ण उपवनहरू पनि उत्तम उत्तम बिरुवाहरू पनि लुटे, बगैँचाहरू पनि नष्ट गराइदिए। देवताहरूलाई नाश गर भन्दै हामीलाई दुःख दिन्छन्। हे भगवान, दैत्यको नाश गर्न ब्रह्मा पनि समर्थ छैनन्, विष्णु पनि समर्थ छैनन्। हे भगवान, जस्ता रीतिले देवताहरूको जय हुन्छ सो वरदान बक्सनुहोस् भनी यस्ता प्रकारले स्तुति गरिएका महादेव प्रसन्न भई देवताहरूलाई यस्तो वचन आज्ञा गर्नुभयो कि हे देवतागण हो, तिमीहरूले 11 अंश धारण गरी रुद्र रूप तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। यति महादेवबाट आज्ञा भएपछि देवताहरूले फेरि बिन्ती गर्दछन्, हे भगवान, हामी हजुरका तेजको सहस्रांशको एक अंश पनि धारण गर्न सक्दैनौँ। महेश्वर, तेज धारण गर्नु त केही हेर्नलाई पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हाम्रा उप प्रसन्न हुनुहोस्। हामीले केही गरे पनि दैत्यलाई जित्न सकेनौँ। हे भगवान, आफैले त्रिपुरासुरलाई मारी बक्सनुहोस्। तिनलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ कि दिव्य 10,000 वर्ष बितेपछि तिनै पुरको आधा निमेषसम्म भेट हुन्छ। त्यस आधा निमेषभित्रमा एक बाणले जो भस्म गर्ला त्यसलाई तिमीहरूले मृत्यु होला, नत्र अन्यथा तिमीहरूको मरण हुने छैन। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्नमा हाम्रो सामर्थ्य छैन। हे प्रभु, हामी उप यस्ता प्रसन्न हुनुहोस्, त्यस त्रिपुरासुरको नाश गरिबक्सनुहोस्। यस्तो प्रकारको स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन गरी महादेवबाट आज्ञा भयो कि हे देवगण, यदि यस्तो महादुर्भेद्य त्रिपुर छ भने ब्रह्मादि देवताको प्रिय निमित्तमा एकै बाणले ती तिनै पुरलाई भस्म गरिदिउँला। रथमा बसी त्रिपुरासुरको नाश गरौँला। दानवादि वीरहरूले रक्षा गरिएको त्रिपुरलाई सँग लड्दा मेरा बललाई सम्हाल्न सक्ने हिमालय पर्वत समान मेरो निमित्त तपाईहरू रथ तयार गराउनुहोस्। यस्तो वचन सुनि सकल देवतागणहरू होस् भनी महादेवलाई नमस्कार गरी खुसी भइरहेर मुनिश्रेष्ठ महादेवले का निमित्त ब्रह्मा विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएका सुवर्णमय रथ तयार गराए। त्यस रथमा दक्षिण चक्र पाङ्ग्रो सूर्य र उत्तरतर्फको चक्र चन्द्रमा भए। दक्षिण चक्रमा द्वादश सूर्य भूषण बनाए। चक्रमा 16 कला 27 नक्षत्र भूषण गराए। 6 ऋतु पनि रथको दाहिना बायाँमा राखिए। त्यो रथको गजुर आकाशको बनाए। पाङ्ग्रो अड्याउने दण्ड मन्द्राचलको पर्वत बनाए। अस्ताचल र उदयाचल यी दुई पर्वतका पाङ्ग्राको चुकुल गराए। अयन संवत्सर रथको भए। 4 समुद्र रथका 4 कुण्डलीका भए र सम्पूर्ण गङ्गा तीर्थहरू उत्तम वस्त्र विभूषणहरूलाई स्त्री रूप भई हातमा चामर लिई त्यस रथमा रहे। लगाम लिई रथ हाँक्ने सारथी ब्रह्मा भएर ब्रह्मा स्वरूप ओमकारको कोर्रा बनाए। विन्ध्याचल र निरूपण गरे। समुद्राचल उसको पार्श्वदण्ड बनाए। यस्ता प्रकारले त्यो धनुबाणले सहित भएका ती रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी र आकाशलाई कम्पमान गराई रथमा चढ्नुभयो। त्यहाँपछि रुद्रको नन्दी भए, शङ्कुकर्ण भए, चण्डेश्वर भए, गणेश्वर भए, योगाक्ष भए। यी सब त्रिशूल पट्टिसा हातमा लिएका अनेक तरहका शस्त्र जानेका नाना तरहका शङ्ख भेरी मृदङ्ग बजाउँदै तिनको तेजभार सहन गर्न नसकी सम्पूर्ण देवताहरू मोहमा प्राप्त भए। महादेवले देवता मोह भएको जानी तिनको तेज खिची केही शान्त गर्नुभयो र देवता अनि रुद्रगणले तेज सहन गर्नलाई किञ्चित समर्थ भए। उहाँपछि हे मुनिश्रेष्ठ, उसै बेलामा नारदजी दैत्यहरू कहाँ गई कहन लागे, हे कि महादेव, देवताहरूले स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लागे। अब तिम्रो जस्तो इच्छा हुन्छ सो गर, तर तिमीहरूको सत्यानाश हुनेछ। यस्ता प्रकारको नारदको वचन सुनि मयले आफ्ना साथी तारकाक्ष र विद्युतमालीलाई इत्यादि सम्पूर्ण दानवहरूलाई नारदजीले भन्नुभएका कुरा सबलाई सुनाउँदो भयो। तब दैत्यले श्रेष्ठ तारकासुरले भन्यो कि हे राजन, किन चिन्ता गर्छौ? देवता यथार्थमा बध्य छन्। यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ? यदि सम्पूर्ण देवता यक्ष किन्नर गन्धर्व आए पनि यो त्रिपुर अवध्य छ। अथवा शत्रुलाई जित्नका निमित्त सामदाम आदि अनेक तरहका नीति छन्। जित्ने इच्छा गर्नेवाला शत्रुलाई पराक्रम गरी दण्ड दिनु योग्य छ। यस्ता राजा तारकाको वचन सुनि विद्युन्माली भन्दछ, हे राजन, बलहीन देवता हामीसँग कुनै प्रकारले पनि समर गर्न सक्दैनन्। जो मूढ युद्ध गर्ला त्यो अवश्य क्षयमा प्राप्त होला भने हे राजन, चिन्ता के को गर्ने? लडौँ, सम्पूर्ण देवतालाई जिती लोकको इन्द्रपद भोग गर्नु पर्दछ। अघिका हिरण्याक्ष हिरण्यकश्यपका पदमा प्राप्त भई 14 भुवनको सम्पत्ति भोग गरी हिरण्याक्ष हिरण्यकश्यपको गतिमा प्राप्त हुनुहोस्। यस्ता प्रकारको विद्युन्मालीको वचन सुनि मय भन्दछन्, हे दानववीर हो, अब हाम्री नाशको बखत भो सुन्यौ भनी बारम्बार शिर कम्प गराउँदै फेरि भन्छ कि जो शत्रुभन्दा बलियो होस् अथवा हीनबल होस् उसमा हामीले सामदाम आदि उपाय गर्नु उचित छ। जो सम्पूर्ण जगतको मालिक प्रभु ईश ईश्वर महादेव हुनुहुन्छ, उनी देवता र हामीहरूभन्दा पनि श्रेष्ठ हुन्। यदि आज हामीले मार्न स्वयं आउँदछन् भने यदि अब हामी कठोरता धारण गरी महादेवका सामु जाई युद्ध गरौँला त अवश्य हामीहरूलाई यिना दृष्टिपातले भस्म हुनेछौँ। जो ब्रह्मादि देवताका पनि दुखी भई जसका शरण जान्छन्, आज उनी भगवान महादेव हामीलाई संहार गर्न आउँछन् भने हाम्रो के गति? जो क्षण मात्रमा सकल जगतका सृष्टि संहार गर्न समर्थ छन्, जो मुक्तिका दाता सकल जगतका कारण छन्, उस्ता श्री महादेव हामीहरूसँग कसरी सकौँला? विधिहीन तपस्याले के हुन्छ? यसमा हामीहरू धेरै समयसम्म भोग गर्यौँ। त्यसै कारणले म भन्दछु, हे दानववीर हो, तिमीहरू सब कालले प्रेरित भई युद्ध गर्न भनी उत्सुक छौ। यस्ता प्रकारले मयको वचन सुनि नारदले सारा दैत्यको संहार गर्ने कारण स्वरूप यी वचन भने कि हे महाराज, अब तिम्रो तपस्या क्षीण भो, अब ऐश्वर्य भोग समाप्त भो। तथापि सङ्ग्राममा अघि नसरी नपुंसक झैँ ती देवताका शरणमा जानुभन्दा सङ्ग्राममा लडी मोक्ष हुनु उत्तम ठान्छु। यदि महादेवका हातबाट मर्यो भने श्री महादेवका प्रथम गणको अधिपति हौला। यदि तिमी शरणमा जाउला तापनि देवताका हितका निमित्त महादेव तिमीहरूलाई नमारी छोड्ने छैनन् भनी फेरि यस्ता दानवका राजा भइकन कति कातरता गर्दछौ। कातरतादेखि शिवजी प्रसन्न हुने छैनन्, सुरदेखि प्रसन्न हुन्छन्। किन नलड्नु? लड, कदाचित जित्यौ भने तीन लोकको राज्य पनि भोग गरौला। यस्ता प्रकारको नारद ऋषिका वाक्य सुनि तारकाक्ष विद्युन्माली दैत्यहरू आयुष्य दिन भएका छँदा भन्न लागे, ठिक हो महाराज, नारदजीका वचन जो आज्ञा हो त्यो बहुत उत्तम हो। मयले पनि तिनका वचन सुनि अब यिनीहरूको श्री नष्ट हुने बखत भौ भनी जानी नारदजीबाट आज्ञा भएको बहुतै श्रेय भनी भन्यो। मयको पनि यस्तो वचन सुनि नारद मुनि बहुतै प्रसन्न मयले रक्षाबन्धन गरी सकल दैत्यलाई युद्ध गर्नका तत्पर गराई नारद महादेव भए ठाउँमा गए। ती दैत्यहरू पनि युद्धका निश्चय भई युद्धमा लालसा गरी अनेक तरहका शस्त्रास्त्रले सुसज्जित भई तयार भई तारकाक्ष, बल, बाणासुर, विद्युन्माली आदि सबै दैत्यराजहरू पनि युद्ध गर्न निश्चय गरी राजाका अगाडि आई अनेक तरहका बाजा बजाई सिंहनादि गर्न लागे। दानवका सेनाहरू नै दानवलाई भयदायक देखे। त्यो ऊ रथ आयो, लौ हेर, ऊ रथको ध्वजा देखियो। यस्तै वाक्य परस्पर आपुसमा भन्न लागे। भय शोकले त्याग गरी कम्पित मुख गरी नाना तरहले शस्त्र अस्त्र लिई युद्ध गर्ने निश्चय गरी जस्तै पशु अग्निमा समीप जान्दछ त्यस्तै गरी कालचोदित त्रिपुरवासी दैत्यहरू शिवरथको आइपुग्छ भनी हेर्न लागे। तब पश्चिमका सागरमा शिरोभागमा रहेका अनेक प्रकारका पताकादिले शोभित मानव सुमेरु पर्वत भएका त्यो अत्यन्त जडित त्यो रथ आएको देखि दैत्यगण पनि महादेवको रथ आएको देखि युद्ध गर्न भनी अनेक प्रकारका दिव्य आयुधहरू हातमा लिई निस्केर गणहरू युद्ध गर्न लागे। अति क्रोध पनि गर्न लागे। तब महादेवले त्रिपुरलाई दग्ध भए जस्तै देखि हास्य गर्दै लड्नका स्थित भएर ठुलो सिंहनाद गरी युद्ध गर्न लाग्दा भए। नन्दी पनि महाबली दैत्य गणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी विद्युन्माली विद्युन्प्रभलाई भेदन गरी लाल आँखा गरी शिलाले ठोक्दा भए त्यसलाई केही गर्न सकेनन्। तब शृङ्गी र रिटीले विद्युत प्रभको पृष्ठदेखि प्रहार गरे। तब उसले पनि शूलले पूर्ण शङ्कारले भृङ्गी र रिटीलाई प्रहार गर्यो, जसको वेदना सहन नसकी भृङ्गी र रिटीले तहाँबाट पलायमान भए। जब यस दैत्य राजले यिनीहरूलाई जितेथ्यो तब गणनायक गणेशका काँधमा 1000 बाण छोडी भेद गर्यो। फेरि 63 फेरि 10 बाण छोडी जब गणेशका मर्म मर्ममा घाउ गराई वेदना गराएथ्यो तब गणेशजी अति क्रुद्ध भई आफ्नो सुँड पसारी त्यस्तो गर्दनमा बेरी निमोठी जस्तै मत्ता हात्ती कमलको फुल सुँडले केही बेरी तलाउबाट उखेली फ्याँक्छ, त्यसै विद्युत प्रभको शिर पनि त्यही उखाडी फ्याँकिदिनु भयो। तब शरीरबाट उखाडिएको त्यो शिर यस्तो शोभामा प्राप्त भयो कि सरोवरबाट छुट्टी हात्तीको दाँतमा अड्केको कमलको फुल शोभा पाउँछ। त्यो देखि भृङ्गीले नाना तरहले गान गरे। तब नेमी नामा र बल नामा दुईटा दानव वीर क्रोधले युक्त भई आएर गणेशलाई मर्म मर्ममा बाण छोडी घाउ गराउन लागे। शङ्कुकर्णले तिनलाई बीचमा रोकी तिनका ध्वजा रथ सारथी घोडा र काटी उनलाई विरथी बनाए। ती दुईजना पनि झट्ट अर्को रथमा चढेर आई ती चण्डेश्वर गणनायकमा मर्ममा हजारौँ बाण हानी घाउ गराए। तब ती गणेश्वरले पनि क्रोधले लाल लाल आँखा गरी भयङ्कर मुसल प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याइदिए। तहाँ उपरान्त ठुला दैत्यहरू जो त्रिपुरवासी थिए सब क्रुद्ध भई बराबर समूहका समूहमा निस्केर नाना तरहका नारच वज्र त्रिशूल कुठार लिएर महादेवका गणमाथि झम्टो महाघोर युद्ध गर्न लागे। शिवगणहरू पनि शिवको आज्ञा पाएका छँदा जस्तै उन्मत्त केसरी मृगलाई भर्काउँछ त्यस्तै गरी दानव दैत्य सैन्यलाई भर्काई बारम्बार छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूमा कसैका शिर छैनन्, कसैका गोडा छैनन्, यस्तै रीतिले नाश हुन लागे। वायुका वेग लाग्नाले छिन्न भिन्न भएका समान वज्रको तोड लागेर चूर्ण भएका पर्वतहरूका शिखरहरू झैँ गिर्दै सब दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। तब तिनीहरू रुन लागे र दानवहरूलाई सम्झाई भने कि हे मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई चोबी बचाऊ। र ती दैत्यहरूलाई शङ्कुकर्णले त्यो खाएपछि अमृतमा चोबी दैत्यहरू तारकासुरलाई जियाए, फेरि मरेका दैत्यहरू पनि बचाइदिए। जस्तै प्रसन्नताले मयालाई शिर नुहाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि बडो वेगले गरी सङ्ग्राम भूमिमा आएको देखि ब्रह्माजीले आफ्ना बायाँ हातले त्यस दैत्यलाई देखाई महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, सो दैत्य अघि मरेको थियो, अहिले फेरि बचेर आयो। मयका घरमा अमृत छ, त्यस अमृतले गरी मयले दानवहरूलाई बचाउँछ। हे शम्भो, यदि त्यसको घरमा अमृत छ त यदि मरेका दैत्यहरूको बार बार जियाउन छ, यसै कारणले बाण प्रहार गरेर मात्र पनि यो अमृत सोसी लिनुहोस्। यस्ता प्रकारको वचन सुनि बाण प्रहार गरी अमृतलाई सोसी लिएर फेरि ब्रह्माजी बिन्ती गर्नुहुन्छ कि हे देवेश, अब त्यो शर ग्रहण गर्नुहोस्। मैले त्रिपुर दैत्यहरूलाई लडाई खुब देखेँ, लड्दा लड्दा आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्यो, तैपनि त्रिपुरको क्षय भएन। अब त्यो बाण चाँदो छोड्नुहोस् ता शत्रु नाश होलान्। अब यी पुर एक आधा निमेषभर एकत्र भइरह फेरि अलग हुन्छन्, त्यसै बेलामा बाण प्रहार गर्नुहोस्। यी पुरलाई जोडी अलग भएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस् र त्रिपुरको नाश गर्नुहोस्। यस्ता प्रकारको ब्रह्माका वचन सुनि लौ भनी त्यो उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि झोकाई दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषको निमित्त त्रिपुर जोडिएको थियो। महादेवका आफ्ना योगबलले उस बखत सारा जगत निश्चल भइगया। त्यहाँ पछि उस जसका अग्रभागमा अग्नि सोममा स्थित थिए त्यो नारायण रूपी बाणी प्रहार गर्दा भए त्यो बाणलाई जसै महादेवले प्रहार गरे तब त्यस त्रिपुरका बीचमा चारैतर्फ दग्ध हुन लाग्यो, धिक धिक कष्ट भयो र शब्द उत्पादी भयो। तब महादेवले नन्दीलाई डाकी हराउनुभयो, हे नन्दी, तिमी चाँडै गई अग्निलाई भन कि त्यो मय मेरो भक्त छ, त्यसलाई अग्निले दग्ध नगराउनु। महादेवको यस्तो आज्ञा सुनि आफ्ना योग तपोबलले योगबलले वायुभूत भई बाणभन्दा पनि चाँडो गई नन्दीजी मयका पुरमा प्रवेश गरी मयका घरमा गए। उहाँ देखे कि मय नाम दानव शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेछ। तब नन्दी उसलाई आह्वान गरी तिनलाई लिई अग्निले जलाउला छैनन् भनेर मयले ती गणराजलाई नमस्कार गरे। तहाँ आइपुगेर अग्निलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने कि अब यहाँबाट तिमी चाँडो पुर छोडी निस्क। मयले पनि होस् भनी सुवर्णमय शिवलिङ्गी लिई पातालमा तत्काल गयो। नन्दीशले पनि फर्की। त्यसपछि त्यो त्रिपुर भस्म हुन लाग्यो। त्यसको वेदी र गृह सब नष्ट भई अनेक दानवहरूले रोए कराएको शब्द सुनिन लाग्यो। वस्त्र खुस्केका स्त्रीहरूले पनि निस्की कराएको शब्द सुनिन लाग्यो। झ्याल विमान टालीहरूबाट रहेका पहिला र उच्च स्थान भएका मदले विह्वल नेत्र भएका आफ्ना पतिहरूका प्रिय भएका स्त्रीहरू अग्निबाणले भयभीत भई घर घरमा यत्र तत्र दकुर्न लागेका देखिन लागे। जस्तै पर्वतमा स्थित किन्नरहरू व्याकुल हुन्छन् त्यस्तै कोही आफ्ना आफ्ना पतिलाई आकुल भई अङ्कमाल गर्न लागे, कोही भाग्न लागे। शेष दानव पनि आफ्ना आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। शिवभक्तिले हीन सम्पूर्ण भूषणहरूले हीन देख्नमा पर्वताकार दैत्यहरू सागरमा खस्न लागेका देखिन थाले। जो स्त्रीगण आकुल भई समुद्रमा खसेथे, जो दानव गिरेथे, तिनलाई अनेक तरहका जलजन्तुले भक्षण गर्न लागे। आफ्ना पतिलाई जलमा देखि आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन लागे। रतिको अन्त्यमा खेदित भएका फेरि कामले गरी प्रियाका साथमा जाउँ भन्ने इच्छा गर्ने भएका दानवहरू भार्याले सहित भई डढी भस्म भए। कोही समुद्रमा डुबी जलजन्तुको आहार भए, कोही त्यसै पिल्सिए प्राणहीन भए। यस्ता प्रकारसँग त्यस विष्णु अग्नि सोमवयव बाणले त्रिपुरको भस्म गराइदिएर त्यो सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीका हातमा प्राप्त भयो। यस्ता प्रकारले त्रिपुर डढेपछि ब्रह्मादि सब देवता आफ्ना आफ्ना अधिकारमा प्राप्त भई शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। भगवान, जो यो रौद्र कर्म आज हजुरले गरिलिनुभयो यस्तो अरू कसैले गर्न सक्दैन। आज हजुरले दैत्य मारी त्रिपुर भस्म गर्नुभयो। हे महादेवा, हाम्रो आपत्ति हेर्नमा सर्वत्र सदा स्थिर रहने यस्ता तिमीलाई नमस्कार छ भनेर महादेवको पनि देवताहरू उप आज्ञा भयो कि देवता हो, सदा पुत्रवत पालना प्रजाको पालना गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूले अभिलाषा पूर्ण भयो। जब अब तिमीहरू प्रसन्न भई आफ्ना आफ्ना आश्रममा जाओ। यस्तो आज्ञा महादेवको भएपछि शिवजीलाई प्रणाम गरी सम्पूर्ण देवता आफ्ना आफ्ना आश्रममा गए। देवताहरू गएपछि साध्यहरूले देखि पूजित भई नन्दी भृङ्गी प्रेत सहित भई महादेव पनि कैलाश पाल्नुभयो। हे मुनि, यो कसैले वर्णन गर्न नसकिने त्रिपुरदाह मैले वर्णन गरेँ। जो शिवभक्त मनुष्य प्रसन्न भई पवित्र भई यसको पाठ गर्ला त्यो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्गमा जन्म लिला। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथ्या त्रिपुर दहनं वर्णनं नाम पञ्चमोऽध्याय। जय बोली श्री स्वस्थानी परमेश्वरी की जय, त्रिपुरदहन महात्म्य की जय, साम्ब सदाशिव भगवान की जय। अब उत्तर पुष्पाञ्जलीमा हात लिएर सम्पूर्ण भक्तजनहरूले हात जोड्नुहोला। ओम उपनयतो मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनील दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहिता ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शारदां सतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकतां सङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मम पातु सरस्वती भगवती निशेषजाड्यापहां। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् नारायणायेति समर्पयामि। जय बोलिए श्री स्वस्थानी परमेश्वरी की जय, त्रिपुर दहन महात्म्य की जय, जय जय साम्ब सदाशिव भगवान की।